दर्शकबिन के पत्याउनुहुन्छ, आज भने माया धराने बेसार उद्योग गणतन्त्रको पहिलो यो उद्घाटनमा चाहिँ बेसार यहाँदेखि कुन कुन जिल्लामा जान्छ र अर्घानिक रूपमा इन्डियाबाट नेपाल कति भित्रिन्छ र यो माया धराने बेसार उद्योगले कति धान्छ त, यो विषयमा चर्चा गरौँ। र मेयर हर्क साम्पाङले जितेको 3 वर्षमा यो उद्योग खोलेको छ, त्यसकारणले म भित्रै लगेर देखाउँछु, आउनुहोस् सँगै हेरौँ र तपाईँले उहाँसँग प्रत्यक्ष कुराकानी गर्छु। नमस्ते, मेरो नाम देवेन्द्र लिम्बू। आज म धरान 20 विष्णु पादुकामा आएको छु। दर्शकबिन, आज माया धराने बेसार उद्योगमा म डाइरेक्ट किन्नु जाँदैछु, कति पर्छ को नि है। यहाँ नमस्कार है सबैजना, नमस्कार।
नमस्कार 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 हजुर।
आज चाहिँ म यो पैसाले आउँछ कि आउँदैन हो, म एउटा चाहिँ किन्छु, एउटा प्याकेट किन्नु पर्यो।
कुन माया धराने लानुहुन्छ भन्नुहोस् त?
ओहो, हुन त सबै माया धराने लानु मनपर्छ नि, के गर्नु पैसा छैन, तर एउटा माया धराने चाहिँ लानु पर्यो। यहाँ हेर्नुहोस्, यति राम्रो यो प्याकेज छ र यसको डिजाइन पनि कसले गर्नुभएको एकदम राम्रो छ। कसले गर्नुभएको यो डिजाइन चाहिँ?
डिजाइन हाम्रो ग्रुपले नै, हाम्रै समूह भनौँ न, हाम्रो सञ्चालक समितिले भनौँ, माया धराने बेसार सञ्चालक समूह।
यस्तो राम्रो बनाएको छ। यो इन्डियाभन्दा के फरक छ हेर्नुहोस् त, तपाईँको इन्डियामा के पाउनुपर्छ? यता हेर्नुहोस्, यहाँ बेसा यहाँ चाहिँ छ, यहाँ मेयर साम्पाङको हुनुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ तल पढ्नुहोस्, मेयर साम्पाङको यो लोगो छ है। अनि यस्तो राम्रो डिजाइनमा यहाँभित्र चाहिँ एकदम शुद्ध अर्घानिक धरानको 20 नम्बर पहाड क्षेत्र माथि हेर्नुहोस्, म लाइभ देखाउँछु, माथि पहाड क्षेत्रमा यस्तोमा तपाईँको यति शुद्ध चिज चाहिँ मैले सरक्कै सरक्कै लाएँ है।
शुद्ध।
पैसा तपाईँलाई दिएँ
तपाईँले एक ग्रुप 100 खित्रिक्कै फिर्ता,
खित्रा। ए सस्तो रहेछ एउटा। यो कति किलोको हुन्छ?
100 फिर्ता, 500 ग्राम हो यो,
यो कति किलो हुन्छ? 500 ग्राम हुन्छ, आधी केजी।
आधी केजी हजुर।
आधी केजीको ठ्याक्कै 400 मात्रै पर्यो। म पनि घरमा लाने हो चट्टसँगले होइन,
भान्सा रमाउनुहोस्।
सुँगुरको मासुमा लगाएर पर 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 पर
प्याराक प्याराक पऱ्यो अनि साम अनि गराम गराम खाने हो होइन त। ल धन्यवाद छ।
तपाईँ बढी नहाल्नु होला, एकदमै कम्ती हाल्नु होला, त्यो बजारे जस्तो नहाल्नु, किन तितो हुन्छ यो, एकदमै कडा हुन्छ यो, त्यसले गर्दा एकदमै
थोरै कम्ती, एकदम कम्ती हो यो।
बजार जस्तो होइन,
होइन, एकदमै कम्ती हाल्नुपर्छ, रङ धेरै आउने,
तपाईँहरूले यहाँ मिसआउट केमा गर्नुभएको छैन नि?
एकदमै प्योर।
यहाँ जाँदैन तपाईँको, यस्तो भएपछि
हेर्नुहोस्, हामीले काम कति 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 छ हाम्रो हात एकदम।
ए जाँदैन यो है। यो हेर्नुहोस् त यहाँ, ए लो हेर्नुहोस् यहाँ, यो जाँदैन यो।
हिजो भनौँ लगभग हप्ता दिनदेखि हामी काम गरेको यस्तो हात ए लुगा यस्तो यस्तो
लुगामा लाग्यो भने एकदम तपाईँको गाह्रै हुन्छ जान।
ए ल साथी हो, तपाईँले किन्ने भने यहाँ चाहिँ सम्पर्क गर्नुहोस्। हाम्रो समीर सरलाई सम्पर्क गर्दै हुन्छ, मिना सिंहलाई गर्दै हुन्छ, यहाँ भाइ दाईहरूले बहिनीहरूले गर्दा नै हुन्छ है। नत्र सिधै आउनुहोस्, के छ र धरानदेखि त्यही 15 देखि 20 मिनट त रहेछ होइन?
होइन मात्र हाम्रो मायालु धराने बेसार समूहको हाम्रो एउटा ग्रुपै छ, एउटा वाट्सएप
होइन, हामी तल स्टल धरानमै हुन्छ अब।
अब धरानमै हुन्छ।
ग्रुप, धरानमै सबै स्टल रहन्छ, त्यसले गर्दा
अब एउटा स्टोर त्यहाँ चाहिँ गर्दाखेरि चाहिँ हामी पक्कै त्यहाँको चाहिँ एउटा भनौँ न हाउसको हामी नम्बर दिनेछौँ।
अगाडि कहीँ हुन्छ सर।
ल हेर्नुहोस् त, माया धराने बेसारले आजको पहिलो दिन यति ठुलो प्रगति गरेको छ। लगभग 1 करोड त आयो क्या आज नै, छेउछेउ निरा निरा हुँदैछ आज।
1 करोड बनाउने
ठुलो योजना यही हो। ओ करोड होइन, यहाँ त अरबौँ बनाउनुपर्छ।
त्यस्तो होइन।
ल
अन्दाजमा
हजुर दिने नि हौ अब।
अब हामीले क्यालकुलेसन गर्न बाँकी छ।
लु दाइ बिल काटेर
करिब दुई पैसा चाहिँ भन्ने पैसा लगभग 2 लाख क्रस गर्यो है।
आज 2 लाख चाहिँ क्रस गर्यो।
ए हो,
ए लगभग 3 लाख चाहिँ भयो क्या हो?
50को त्यो प्यान नम्बर
3 लाख क्रस गरेछ आज उद्घाटनको दिन।
उहाँ क्यासियर उहीँ हुनुहुन्छ है।
ए हजुरको नाम चाहिँ?
बिल काटेर दिनु नि भनेको के
ए सेतो चस्मा लाउनु हुने चाहिँ अमृता राई।
उहाँ
यता बहिनीको नाम चाहिँ?
हजुर, मेरो मनसा जिमी।
सप्लाई गर्ने अरे
यता कालो चस्मा लाउने बहिनी,
अनि भइगयो त, भोलि कुरा गरौँ त, अहिले के जरुरी छ त?
कि भोलि लानु नि त हुँदैन।
हजुरको नाम?
भीम कुलुङ।
ए यो देखाउँ ल, यहाँ देखाउँ तपाईँलाई आज उद्घाटन। ल हेर्नुहोस् तपाईँहरू, यो तल बेसारको खेती हो भने माथि चाहिँ माया धराने बेसार उद्योग उद्घाटन आज मात्रै भएको, यो मितिमा चाहिँ भएको भनेर बुझिन्छ। मेयर हर्क साम्पाङ जो चाहिँ यहाँ हुनुहुन्छ भने यहाँनिर मेरो विचारमा अलिकति केही आज उद्योग उद्घाटनको दिन केही कुराकानी होला। अनि यहाँ गाउँघरमा बेसार चाहिँ रोप्नुपर्छ भन्ने खालको कुराहरू होला। यहाँ धेरै 20 वटाको वडा अध्यक्षज्यूहरू पनि धेरैजना आउनुभएको थियो भन्ने खालको सूचना पाइएको थियौँ।
त्यस कारणले यहाँ ठुलो आज चाहिँ भयो त्यो कार्यक्रम भव्य, तर म कार्यक्रम सिधेर मात्रै आइपुगेँ। र हाम्रो समीर सेवारो यो बेसार उद्योग पहिलो उद्घाटनमा के के पाउनुभयो तपाईँले फरक?
अब सबैभन्दा पहिले हाम्रो होइन धरानमा पनि एउटा उद्योग भनौँ न, व्यवसाय, अब एउटा फ्याक्ट्री, यो धेरै खुसीको कुरा भयो।
हजुर हजुर
र आफ्नो देशमा आफ्नै ठाउँमा रोपेको जस कच्चा पदार्थबाट चाहिँ हामीले शुद्ध बेसार खान पायौँ।
हजुर
र यसै गरी विभिन्न अब साबुनहरू इत्यादि हरेकहरू चाहिँ यसरी विकास हुँदै गयो भने चाहिँ हामी अझै एकदमै खुसी हुन्छौँ भनौँ न।
हजुर
हाम्रो आउने भावी छोराछोरीलाई पनि एकदमै राम्रो हुने अवस्था छ भनौँ न।
हजुर। ए जस मेयर हर्क साम्पाङबाट तपाईँहरू कतिको खुसी हुनुहुन्छ, कतिको दुःखी हुनुहुन्छ? मेयर हर्क साम्पाङले यहाँ धरानमा जितिसकेपछि 3 वर्षको अवधिमा के के गर्यो त?
होइन, उहाँले त गरिराख्नु भएको छ। अब विभिन्न अब युट्युबतिर देखाइराख्नु भएको छ, त्यो त सबैलाई थाहा छ। उहाँले धेरै नै दुःख गर्नुभयो र सबैलाई एक बनाएर एउटा होइन धरानबाट चाहिँ श्रमदान भन्ने कुरा चाहिँ एकदमै एकदम के भनौँ न, अब श्रमदानबाट कामहरू भइरहेको छ।
मेयर दिदी
र विभिन्न ठाउँमा पनि म देख्दैछु अहिले काठमाडौँ, झापा इत्यादि इलामतिर पनि यो श्रमदानको एकदम व्यापक होइन, उहाँहरूले पनि जे होस् हाम्रो सर चाहिँ गुरु भयो भनौँ न होइन। र उहाँले धेरै दुःख गर्नुभएको छ, त्यो त सबैले देखिरहेको छ होइन। र खुसी भएर हामी अब उहाँको कामलाई चाहिँ एकदमै सम्मानसहित चाहिँ हामीले पनि केही सानो सानो कुरामा सहयोग गरिरहेका छौँ।
खुसी हुनुहुन्छ? आज माया धराने बेसार उद्योगको उद्घाटन छ। मेयर हर्क साम्पाङ पनि यहाँ नजिकै बस्नुभएको छ। केही कुराहरू के भयो आज, कसो के कसरी उद्घाटन भयो भन्नुहोस्।
मेरो नाम चाहिँ मिना सिंह, धरान 19, ओरिजिनल तेह्रथुम।
हजुर
हातभरि बेसारै बेसार छ, पहिलै पहिलो बेसार छ होइन।
हजुर।
किनभने आज चाहिँ माया धराने बेसार उद्योगको चाहिँ उद्घाटन साथै भवन हस्तान्तरण कार्यक्रम पनि रहेको थियो। मेयर हर्क साम्पाङको परिकल्पना नै भनौँ, उहाँको सपना नेपाललाई चाहिँ औद्योगिक क्षेत्रबाट चाहिँ अगाडि बढाउनुपर्छ होइन भन्ने कुरा चाहिँ उहाँको जुन सपना थियो त्यो साकार हुँदैछ। एकैचोटि चाहिँ अब सबै पुरा हुँदैन, यो क्रमशः अब देख्दाखेरि बेसार फ्याक्ट्री सानो देखिन्छ होइन, तर यसलाई चाहिँ एकदम मजाले चाहिँ सञ्चालन गर्न सकियो भने यही सानो चिजले नै धरान नगरलाई चाहिँ स्रोत चाहिँ यहाँबाट आएको स्रोतले धरान नगरमा बजेट बन्ने हो होइन, यसले ठुलो टेवा पुर्याउनेछ भन्ने कुरामा हामी आशावादी छौँ। र सबैभन्दा राम्रो कुरा चाहिँ धरानमा बेसार फ्याक्ट्रीको उद्योग सञ्चालन भयो भनेर सुन्दाखेरि सबैभन्दा बढी चाहिँ कृषकहरू खुसी हुनुभएको छ होइन। अब नेपालमा चाहिँ श्रम गर्ने, खेती किसान गर्ने चाहिँ प्रचलन हराइसकेको छ। अब यो बेसार फ्याक्ट्री चाहिँ यहाँ सञ्चालन हुँदाखेरि चाहिँ अब चाहिँ कृषकहरूले चाहिँ बेसार खेती गर्नुपर्छ भन्ने छ होइन। अब यस्ता विविध कुराहरू, धेरै कुराहरू राम्रो छ।
अब जस मेयर हर्क साम्पाङले जितेको 3 वर्ष भयो होइन, मेयरले जितेको, र यो प्रगति भनेको गणतन्त्रको पहिलो उद्योग होला होइन र? नेपालकै पर्छ कि क्या हो गणतन्त्रमा?
सायद त्यही हो।
के भन्न चाहनुहुन्छ, खुसी हुनुहुन्छ कि के हुनुहुन्छ? यहाँको जनता के छ, कस्तो छ?
म त एकदमै खुसी हो। म त कामको महत्त्व बुझ्ने मान्छे म होइन, काम गर्नुपर्छ भन्ने मान्छे भएकोले गर्दाखेरि काम भइराख्दाखेरि त्यसलाई एकदमै भित्र मनबाट चाहिँ फिल गर्न सक्ने मान्छे हो म। एकदमै खुसी छु म चाहिँ।
नमस्ते सर।
हस्, नमस्ते, धन्यवाद।
आज चाहिँ हाम्रो समीर सर हुनुहुन्छ, विस्तृत जानकारी उहाँसँग बुझ्छु। सर एकछिन भित्र जाउँ।
एकैछिन यहाँ थोरै यो गरौँ, हामी त्यो जुत्ता चाहिँ खोलेर होइन त्यहाँ एकैछिन जाउँ।
हजुर।
अहिले अलिकति त्यहाँ प्रोटोकल टाइप छ, केही कुरा गरेर हेरौँला त्यहाँबाट।
ए आज कार्यक्रम कस्तो रह्यो तपाईँहरूको?
एकदमै ऐतिहासिक 20वटा वाडाबाट वाडा प्रतिनिधिहरूको उपस्थिति लगभग धेरैजनाकै भएको थियो होइन।
सबै वाडा अध्यक्षको उपस्थिति थियो?
जस हामीले निमन्त्रणा थियो, भ्याउने सरहरू आउनुभयो होइन, आउनु वाडा अध्यक्षज्यूहरू आउनुभएको छ, कार्यपालिक सदस्यहरू आउनुभएको छ, विभिन्न सङ्घ संस्था करिब पनि हामीले 200देखि 300वटा सङ्घ संस्थालाई हामीले आमन्त्रण गरेका थियौँ। जति सक्दो उहाँहरू भ्याउनेहरू आउनु भएको थियो होइन। इभन तरिकाले एकदमै ठुलो मासको मात्रामा चाहिँ आज गणतन्त्रको पहिलो उद्योग चाहिँ हामीले सञ्चालन गरेका छौँ। आज चाहिँ उद्घाटन भएको छ।
एउटा प्याकेजको चाहिँ कति यहाँ धमाधम बिक्री हुँदैछ?
यो यसको लागि चाहिँ प्याकेज, एउटा प्याकेजको लागि 400 रुपियाँ मात्रै पर्यो। यो चाहिँ अर्ग्यानिक शुद्ध बेसार होइन, 100% मिसावट बिनाको। त्यस कारणले गर्दाखेरि चाहिँ यसको हामीले मात्रै 400 रुपियाँ राखेका छौँ 500 ग्रामको।
अब यो बेसारले कति जिल्लामा धान्न सक्छ?
यो यस्तो छ, यो धरान 20को जुन यो एरिया छ अत्यन्तै धेरै यो बेसारको पकड एरिया हो।
हजुर।
त्यस कारणले गर्दाखेरि यहाँका कृषकहरूलाई उत्पादनमा अझ हामीले वृद्धि गर्दै जाने हो भने र यहाँनिर हामीले अलिकति फरक प्रकारले अलिकति यो प्रोसेसिङ प्लान्टहरू अलिकति राख्न सक्यो भने अहिले जुन प्रकारले उहाँहरूले सुठो बनाएर दिने काम गर्नुभएको छ त्यो चाहिँ उहाँहरूलाई त्यो झन्झटबाट हामीले मुक्त गरायौँ भने लगभग उहाँहरूले 3-4 गुणा बेसी उत्पादन गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
ए, अब तपाईँको यो मेसिन छ, यो मेसिन चाहिँ कहाँदेखि ल्याउनु भएको?
यो हाम्रो चाहिँ धरान उपमहानगरपालिकाको यो टेन्डर प्रोसेसबाटै झिकाएको हो होइन। त्यस कारणले गर्दाखेरि यो अत्यन्तै राम्रो पूर्वाञ्चलमा पहिलोचोटि यसले बिना मिसावट होइन तपाईँको पिस्न सक्ने खालको। हजुर
एकछिनै यो बेसार जति नै बेचिन्छ यहाँ धमाधम बिक्री हुँदैछ, यहाँ माथि देखाउँदा नै हुन्छ, यहाँ माथि देखाउनुहोस्।
यहाँ एकदम
त्यस कारणले यो पैसा चाहिँ कहाँ जान्छ अब?
यो अहिले यो सञ्चालन समिति छ, यो तपाईँको चाहिँ नि माया धराने बेसार उद्योग हो, यसले नै अब रोटेसन गर्छ। यो त बेच्दै ल्याउँदै फेरि गर्नु पऱ्यो नि त, कन्टिन्यू गर्नु पऱ्यो, यसलाई रोटेसन गर्नु पऱ्यो, बेच्यो फेरि ल्यायो, माल ल्यायो फेरि पिन्यो फेरि बेच्यो, त्यसरी चल्छ यो चाहिँ।
यो त्यसो चल्छ। यो कुनै नगरपालिकामा छ कि छैन?
छ। यसको मुनाफा चाहिँ के छ त भन्दाखेरि हाम्रो धरान उपमहानगरपालिकामा पनि जाने र कृषकहरूसँग पनि जाने, यसको चाहिँ त्यसरी चाहिँ हामीले त्यो प्रावधानहरू मिलाउँदैछौँ। अब यसको प्रोसेसहरू छ, मिलाउँदैछौँ अब, किनभने एकैचोटि यसको कसरी चल्छ के छ यसको मुनाफा कसरी छ भन्ने कुरा त थाहा हुँदैन नि त सुरुमा।
त्यसको प्रोसेसर मिलिसक्यो कि मिलेको छैन? अब थाहा हुँदैन।
त्यस कारणले गर्दाखेरि त्यसको चाहिँ बिस्तारै प्रोसेस गरेर अनि के कति गर्न सकिन्छ भनेर त्यहाँबाट हुन्छ।
जस्तै अब हाम्रो नगरपालिकाले कति पर्सेन्ट आउँदाखेरि कति पर्सेन्ट जाने, अनि
हो जाने, अनि सञ्चालन समितिले कति पर्सेन्ट यहाँ सञ्चालन गर्ने, त्यहाँबाट कति पर्सेन्ट तपाईँको चाहिँ नि उपभोक्ताहरूलाई जाने होइन, यी यावत कुराहरू त्यहाँनिर आउने दिनमा डिक्लेयर हुन्छ त्यो कुराहरू चाहिँ।
त्यो चाहिँ कति समय लाग्छ त्यो त्यस्तो गर्नको लागि?
अब यो भर्खर सुरु भएको छ, आज सुरुवात भएको छ, आज जन्मिया छ होइन।
आज चाहिँ उद्घाटन हो,
अब यो स्वास्थ्य जन्मेको छ कि छैन कि भने जस्तै होइन, लुलो लङ्गडा छ कि बच्चा जन्मेको मात्रै छ, यसको केही कुराहरू अहिले फाइनल भइसकेको छैन।
बच्चा जन्मिएछ।
अब यसको बिस्तारै प्रोसेस तरिकाले जान्छ, त्यहाँबाट अनि यसको रिजल्ट आउँछ।
ए, आज अन्दाजी कति बिक्री भयो पहिलो उद्घाटनमा?
अब हामीले त अहिले फाइनल यति नै भनेर यकिन गर्ने अहिले हामीसँग डाटा निकालिसकेका छैनौँ। भरे बेलुकैसम्ममा हामी निकाल्छौँ त्यसको डाटा।
अन्दाजी
अन्दाजी अब जस 300-400 केजी 500 केजी लगभग भइसक्यो होला।
निकै धेरै गएछ होला है।
हजुर,
यो तरिकाले सञ्चालक भयो भने त निकै राम्रो, यो हाम्रो चाहिँ धरानको उपमहानगरपालिकाले फाइदाजनक रहने भयो।
एकदमै धरान उपमहानगरपालिका भन्दा नि कृषकहरू पहिला कुरो त यहाँका 20 नम्बरका कृषकहरूले पहिला नम्बर वानमा त उहाँहरूले पाउनु पर्यो, उहाँहरूको चाहिँ हो कृषकहरू
धरान बिचका जस अदुवा खेती हुनेले त राम्रो हुने भयो। ए अदुवा होइन, बेसार खेती।
एकदम यो राम्रो हुनुपर्छ, त्यही होस् भनेरै गरे यो। यहाँबाट उहाँहरूले दाम नपाएर अहिले तपाईँले भित्ता कानलाई देख्न सक्नुहुन्छ, अहिले पनि बाँझो छ।
एकछिन यहाँ यो पारी भित्ता नै छ क्या हो बेसारहरू?
हो हो छ, तर अहिले बाँझो छ नि त।
यो पारी भित्ता यहाँ हेर्नु त, यता सबै रोप्दा हुने छ।
हो, सबै ठाउँ यो बेसार हुने ठाउँ हो। अब यसमा के छ भनेदेखि यहाँको कृषकहरूले भनेको जति दाम नपाउने, आफूले उत्पादन गरेको भन्दा डाउनमा तपाईँको खर्चभन्दा कम गरेर दिन पर्ने, यी यावत कुराहरूले गर्दाखेरि चाहिँ अलिकति समस्या भएको हो। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामीले सहज होस्, यानि कि नेपालमा अहिले पनि तपाईँको 2255 होइन टन तपाईँको चाहिँ अहिले पनि हामीहरू आयात गर्दछौँ।
साँच्चै
भनेपछि 5.2%, 5.7% हामीले निर्यात गर्छौँ।
भारतबाट कति करोडको जति आउँदछ वर्षमा?
भनेपछि हामी त तपाईँको वर्षमा 5.55 तपाईँको 22.55 टन, अब त्यो टन भनेको कति, एक टनमा तपाईँको 1000 केजी हो।
कति भयो त्यो? कति करोडको? कति करोडको भयो त्यो?
त्यो त अब 2.23 मिलियन छ त्यसको उयोमा चाहिँ, त्यति धेरै आयात गर्छौँ हामी।
आम्मामामा, अनि हाम्रो नेपालमा किन गर्न सक्दैनौँ त यस्तो है?
अब यस्तो छ, गर्छु मात्रै भनेर भएन नि त पहिला कुरो, राज्यसँग त्यो नीतिहरू हुनुपर्छ, त्यो राज्यले अवलम्बन गरिदिनुपर्छ, तब नै हुने हो नि त। होइन भनेदेखि तपाईँको यस्तो अहिले अब जस्तै यहाँ धरानमा उपमहानगरपालिकाले यसरी आफ्नो सबै कुराहरू सदुपयोग गरिरहेछ होइन, गर्नु पऱ्यो राज्यले, मुखमा मात्रै भनेर भएन नि। उद्योग धन्दा कल कारखाना त कुरा गर्छौँ सबैले, तर के हकिकतमा साँच्चै नै त्यो गरेको छ त हाम्रो मान्छेले? छैन नि।
तर पहिलोचोटि धरानमा चाहिँ मेयर हर्क साम्पाङको पहलमा होला।
अब यो अब आउँदो साल तपाईँको तत्काल फेरि साबुन पनि उत्पादन हुँदैछ, साबुन पनि उत्पादन हुन्छ, अर्को प्लास्टिकको प्रोसेसिङ।
यो विशेष पहल चाहिँ कसको रहेको थियो?
हजुर, यो मेयर हर्क साम्पाङज्यूको पहल हो, उहाँहरूकै परिकल्पना उहाँले नै गर्नुभएको।
उसको डिजाइन हो?
म आज त्यो स्मरण गर्न चाहन्छु त्यो दिन होइन, जब त्यो चुनावमा हामी भोट माग्दै हिँड्दाखेरि होइन, मलाई थाहा पनि थिएन क्या यस्तो एउटा मेयरले यत्रो धेरै, मलाई इभन यो मेयरको पद यति धेरै पावर हुन्छ यस्तो सक्छ होला भन्ने त थाहा थिएन क्या।
तर एउटा मेयर कतिसम्म शक्तिशाली हुँदो रहेछ, कतिसम्म गर्न सक्दो रहेछ भन्ने चाहिँ उहाँ जितिसकेपछि उहाँका हरेक त्यो काम कारबाहीमा त्यहाँ देखियो क्या, 3 सालमा देखियो क्या।
3 सालमा देखियो, 3 सालमा देखियो सर। अब हेर्नुहोस् त, 3 सालमा यस्तो यो के अरे माया धराने बेसार उद्योग एउटा आजदेखि उद्घाटन भयो।
हो, उद्घाटन भयो,
अब अर्को सालदेखि 4 वर्ष एवन साबुन फ्याक्ट्री उद्घाटन हुन्छ।
उद्घाटन हुन्छ, हो,
त्यस्तै अब श्रम त चलिरहेछ, श्रमदान त चलिरहेछ, अनेक अभियानहरू चलिरहेछ होइन, तर सफल हो नि त यो त सफल हो नि त होइन।
चलिरहन्छ, एकदम एकदम सफल हो।